So once again hello and welcome back again guys into my next another vlog. So अहिलेसम्मको भिडियोमा चाहिँ म देख्नुभयो होला हाम्रो सल्यान खलङ्गादेखि चाहिँ रारे आएर हामी हिजो बेलुका खानासाना खाएर सुत्यौँ होइन। अहिले चाहिँ ब्युटिफुल गुड मर्निङ भइसक्यो। हाम्रो यहाँ कस्तो वा सालो भ्यू छ होइन, यस्तो मजाको डाँडा काँडा। त्यो चाहिँ सिस्ने हिमाल भन्नुभयो नि मामा नि, अनि यतातिरको डाँडा चाहिँ त्यो चाखुरे हिमाल भन्नुहुन्छ मामाले। सो यो चाहिँ सबै मामाको यो के हो, यो सुन्तला बगान। बिहान बिहान चाहिँ हामीले माइजूले के अरे बदाम भुटेर पनि खाएर पनि गइसक्नुभयो गुरो काट्न।
बदाम।
एन्ड then मामाले चाहिँ दुध ट्याक्क लाएर दुध चाहिँ यहाँ
दुध लाउँदैछु। भैँसी के भन्छन् नै, गर्नु गर्यो बालाराम भैँसी पालेर, दुनियाँलाई ढाँटेर, खाटी दुधमा पानी हालेर।
भैँसी पालेर दुनियाँलाई ढाँटेर खाली दुधमा पानी हालेर भन्ने ट्याक्क लाएर घरैमा।
ए दुधको भाँडो छेउनी राई राखी, छेउनी राई राखी, ए लाउँछ गफ बनाउँछ साँच्चै होला कि, गर्नु गर्यो बालाराम भैँसी पालेर, दुनियाँलाई ढाँटेर, खाटी दुधमा पानी हालेर।
आहा, कति मिठो गाना, आहा, पुरै मनै हराएर। यो पुरै एकदम घरमै पालेको भैँसी। अहिले म भैँसी देखाउँछु होइन। सो यो मामाले चाहिँ भैँसी दुहेर चाहिँ आइसक्नुभयो। म चाहिँ अघि मोबाइल चार्ज लगाएको थिएँ र मैले ढिलो गरेँ। हाम्रो दिपकी त्यहाँ छ, हाम्री बै, हाम्री प्यारी बै, अनि ट्याक्क लाएर बजे नाति चाहिँ हामी यहाँ बसेछौँ होइन। सब आराम हुनुहुन्छ बहिनी? बैलाई यति कुरा थाहा छ कि पुरा के अस्ति कहाँ जानुभएको थियो र बै तपाईँ? हाम्रो घर जानुभएको थियो नि अघिल्लो वर्ष नि?
अहिले भयो 9-10 वर्ष भयो, 10 वर्ष 12 वर्ष भयो।
10-12 वर्ष भयो कि नि। औषधि गर्न अस्ति कहाँ जानुभएको थियो? दिपक, यसलाई तान त, यो हेर त यो।
औषधि गर्न त काठमाडौँ गएँ।
काठमाडौँ जानुभयो। अनि त्यस पछाडि के गर्नुभयो काठमाडौँ गएर?
काठमाडौँ गइकन अनि
औषधि गरियो।
औषधि गरियो।
तपाईँलाई के भएको थियो अरे काठमाडौँ?
घुम्न, थाइरोइडको।
थाइरोइड।
थाइरोइड नि? थाइरोइड भएको थियो। खासमा त्यो थाइरोइड होइन, तर मलाई खुसी यो लाग्छ कि बैलाई यो उमेरमा पनि त्यो थाइरोइड भन्ने पनि नाम कण्ठ त थाहा छ कि, मलाई त्यो चाहिँ खुसी लाग्यो कि बैलाई होइन, नत्र तपाईँको यो उमेरको मान्छेलाई चाहिँ त्यो प्रायः जसो त्यो थाइरोइड भन्ने पनि आउँदैन के। अनि खै के भन्थ्यो त्यो नाम भन्ने हुन्छ। अरू के के भएको थियो बै तपाईँलाई बिरामी?
मलाई अम्सारो, गेस्टी।
दम।
दम।
दम, त्यही हो,
घुम्न कहाँ जानु मामा? घुम्न कहाँ जानु पऱ्यो?
घुम्न त माथिको चन्द्रगिरी।
चन्द्रगिरी? चन्द्रगिरी।
नाम के गरे?
मेरो?
नै, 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 उसको घुम्न गएको।
घुम्न गएको ठाउँ?
चन्द्रगिरी।
चन्द्रगिरी। तपाईँको नाम?
मेरो नाम कमला डाँगी।
कमला डाँगी। कमला कि कमला?
कमला डाँगी।
कमला डाँगी। अरू तपाईँ छोरीको घर कहिले जानुभयो? पञ्चकुले?
पञ्चकुले गए त म गइरहेको छु, पोहोर पनि गएको थिएँ।
हो नि? बैलाई सब थाहा छ बै, हाम्रो घर माथि घरमा।
आधा ठाउँ को छ?
अनि को को हुनुहुन्छ र हाम्रो माथि घर, पहाडको घर बस्ने? बाजे बै बस्नुहुन्छ नि?
कहाँ?
हाम्रो माथि पहाडको घर दुईजना के बाजे बै।
हाब्रे माथि क्या?
हाब्रे माथि के?
बाजे बै त माथि हुनुहुन्छ अरे।
के गर्नुहुन्छ अरे माथि?
बाख्रा पाल्नुहुन्छ।
बाख्रा पाल्नुहुन्छ अरे। कसले भन्यो अरे तपाईँलाई यो कुरा?
कुरा गर्नु सस्ता।
सस्ता। तपाईँको हाब्रे के अरे दाङ को को छन् रे?
दाङ त भान्जा भान्जी सब दाङ सब।
नाति नतिना।
नाति नतिना।
छोरा छोरी, छोरी ज्वाइँ।
भयाभरि हुई।
भयाभरि
सबै हुनुहुन्छ नि? कतै।
हामी त यहाँ थोरै छौँ नि हामी।
तपाईँका मावली, मेरा भान्जा भान्जी।
सब छन् होइन?
हाम्रो शाखा सन्तान पनि उतै छन् नि।
शाखा सन्तान त को होला र?
इष्टमित्र क्या, छोरीले छोरी दियो।
इष्टमित्र त।
छोरीले छोरी दियो नि।
अब मैले यस्तो भिडियो खिचेको छु नि बै, यो चाहिँ अब हामीले पछिसम्म हेर्छौँ। अनि पछि तपाईँको छोरा नाति, अब यो दिपके छ होइन, दिपकेको अब पछि छोरा नाति भए पनि उसले चाहिँ अब यसरी भिडियो हेर्न सक्यो। अब यी हाम्रो बुढी बै चाहिँ यस्तो हुनुहुने रहेछ, यस्तो बोल्नुहुँदो रहेछ, नाकमा फुली लगाउनु भएको रहेछ, मुसुक्क हाँस्दा चाहिँ कालो दाँत देखिने रहेछ भनेर चाहिँ ट्याक्क लाएर हेर्नुभयो।
यो मेरो भिडियो चाहिँ हेर्दै रह्या, मेरा अब आउनेवाला पुराना पुनाति, के अरे पुनाति नाति नतिनाहरू सबले हेर्दै रह्या भन्नु पऱ्यो क्या?
ल भन्नुहोस् त, ल एउटा आशिक दिनुहोस् ल, तपाईँले अब हेरिरहेको तपाईँको नाति पनातिलाई के दिनुहुन्छ आशिक? यस्तो अलि यसलाई यस्तो मिलाएर दिनुहोस् त, रुक्नु त।
त्यो आशिक के दिनु भने हुनु खानु सबै फल्दो फाल्दो तपाईँको केही भयाभरी सबै राम्रै होस्।
तिम्रो सबै गजघट अनै राम धनै नाम।
अस्थायीमा थाहै हुनु होला।
नै मलाई नै के सबैलाई देख्ने, अब
अरूलाई राम्रो
अनि
आउने पुस्तालाई पनि सबैलाई,
आउनेहरूलाई, यो दिपका छोरालाई
त्यही त
दिपका छोरालाई, नातिलाई सबै, दिपका मात्रै होइन अरू तपाईँका नाति नतिनाका
हुन्छ
सबैलाई
हुन्छ।
सब छोराछोरीलाई, पनाति जनाति सबलाई
पुनाति नाति पुनाति जुनाति सुनातिसम्मलाई सबै पुगोस्।
पुगोस्, तपाईँको आशीर्वाद लागोस्।
लागोस्।
मैले पनि जुनाति देखाइ, पुनाति जुनाति देखाएको छु,
जब म
देख्नुभयो।
देखाएको छु।
ठिक छ, ठिक छ। त्यसो भए जे होस्, तपाईँलाई चाहिँ कोही भए पनि नभए पनि, तपाईँ यहाँ यो संसारमा भए पनि नभए पनि तपाईँको चाहिँ सदाभर एकदम आशीर्वाद चाहिँ राम्रो होस् भनेर सबैलाई छ। ल अहिले हामीले बोईसँग चाहिँ फोटो पनि खिच्छौँ।
एउटा गीत गाइदिनु त आमा, अब
ल
गीत त म नै
हारी भाका क्या पुराना पुरानो
राम्रो एउटा गजबको एउटा सम्झना हुन्छ नि त, बैलाई गाना पनि गाउनु। ल बै बै ल ल ल बै ल एउटा गाना जाओस्, एउटै गाना ल ल बै ल
हामीले पहिले गाना पनि गाउनुहुन्थ्यो। कुन कुन भाका आउँछ नै एउटै गाना दे
म त त्यो त बिर्सेँ।
एउटै एउटै के जुन भए पनि के एउटा जस्तो भए पनि कि एउटै गाना के ल ल कमन कमन ल ल बै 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 ल हाम्री प्यारी बै ल एउटा एउटा गाना जान्छ ल बै ल एउटै गाना ल भाका ल
जस्तै हुन्छ क्या आमा। दे त दे कुन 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 भाका आउने आमा?
नै म जान्दिनँ,
एउटै के एउटा भाका त छोपिदिनुहोस्, एउटै भाका
नै
त्यो रन पुतली गाएका भन्ने क्या
ल ल त्यही रणपुतली ल गजबसँग
गाइदिनु आमा। हामीले पछि पुरानो पनि सुन्छौँ क्या त्यहाँ।
ल। अनि त सुन्ने हुन्छ नि त। ल म दाङ गएँ ती छोरा नातिलाई सबैलाई इष्टमित्रलाई देखाइदिन्छु भन्नुहोस् त। ल गाना गाइदिनुहोस् त, गाइदिनु न गाइदिनु, बै मेरो लजाएर भुतुक्कै हुनुहुन्छ फेरि।
कुन गाना गाइदिनु
ल ल
म त गाना बुढाबुढीको
अनि गाइदिनु, अनि त्यही के त्यही रणपुतली त्यही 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 गाइदिनुहोस् कि
जुन आउँछ जुन आउँछ क्या।
रुन पुत्ती पनि जान्दैन क्या,
जो आउँछ अलिकति एउटा भाका मात्रै गाइदिनु न ल।
केही आउँदैन।
हत्तेरी जति आउँछ त्यति गाइदिनु के। ल
ल छिटो सोध्दै गर्नु पर्यो।
छिटो
म सक्दिनँ,
त जति आउँछ एकै लाइन के, एकै श्लोक जति आउँछ त्यति गाइदिनु के ल।
सिकाइदियो त।
पुत्री गाईका एउटा छोरो एउटा बाछी।
एउटा बाछो एउटा बाछी हो
त्यही हो।
ट्याक्कै ट्याक्कै यिनीहरूले जे गाना गाए ट्याक्कै त्यही गाना गाइदिनुहोस् ल।
रुन पुत्ती गाईको गरे एउटै बाछी एउटै
रना पुतली गाईका एउटा बाछो एउटा बाछे, रना पुतली गाईका मेरा जस्ता बिलरता बड्डा क्या होलान् रसाइका, मेरा जस्ता बिलरता क्या होलान् रसाइका, मेरा जस्ता बिलरता
ल अब मैले गाउनुहुन्छ।
ल ल ल
बड्डा।
म सक्दिनँ बाबु।
बाई ल हत्तेरी गर्नु न अब यत्रो हामीले सबैले भनिरहौँ फेरि अनि ल अनि मन राखिदिनुलाई भयो भने त एउटा त गाइदिनु पऱ्यो के अरे। ल ल गाइदिनु त गाइदिनु
बोले नि छेको नभएर छेको पछि
गाइदिनु ल
फेरि
रुन पुत्ली गाईका गरे एउटा बाछी एउटा बाछो,
बाछो।
क्या कुरा गर्छ भाइ?
एक कुरा गर्नुहुन्छ भाइ।
यो मुसा खाले
अरू
अब त्यति
त्यति हो। लय मिलाएर त गाउनु भएन त, लय मिलाएर कुन गाना गाउँछ आउँछ त्यही गाना गाइदिनु न त एउटा
के आउँदैन।
एउटा न एउटा त गाना आउँछ होला नि त। छिनको छिनैमा भन्ने आउँछ होला, आउँछ आन्न? के आन्न? कि लाज मान्नुभयो अगाडि क्यामेरा यसरी तर्साएर भिडियो गरेर लाज भइजान्छ क्या, दाङ्गनो गएर छोरा बुहारीलाई देखाइदिइहाल्छ, नाति नातिनीलाई देखाइदिएर।
दाइ दाइ बेला बेला एउटा टुक्का भन्नु पठाउनु त्यो गाउँ खानेर।
ल गाउँखाने कथाको एउटा ल टुक्का भनिदिनु त ल।
त्यो पनि कता बिर्स्यो
अत्तेरी होइन यो त अहिले त सरासर तपाईँले झुटो बोले। अब कस्तो राम्रो गाउनुहुन्छ भन्ने सुनिरहेको थिएँ मैले।
मैले गएँ पहिला,
अनि अहिले पनि त के भयो त? आइगयो कि यो दिपक यो आइगयो कि यो सब चपाइसक्यो कि मलाई।
कहिले गइनँ। यसलाई बाँध्दैन सिधै,
नगाउने हो त तपाईँले?
म जान्दैन बाबु,
जान्दै जान्नुहुन्न? अत्तेरी ल ठिक छ अहिले ल अहिलेलाई मैले गाउन जान्दिनँ, अहिलेलाई बाई बाई गरिदिनुहोस् त त्यसो भए।
बर्बाद भयो।
म गाउन जान्दिनँ। Bye bye bye.
ए ल छोरी बहिनी यस्तो लाज मान्नुहुन्छ के भन्नु।
हजुर।
सो यो चाहिँ के हो रे बै?
यो दुध
दुध हो, भैँसाको दुध हो नि।
म दुध चलाउन चलाइदिन्छु,
चलाउनु जान्नुहुन्छ? ल बैले चलाउनुहुन्छ, ल चलाइदिनुहोस् त बै, ल चलाउनुहोस् त।
दुध त चलाहाल्छु,
आहा कस्तो मजासँग आहा तराउनु हुने रहेछ।
भैँसीको दुध त चलाहाल्छु बाबु।
आहा कस्तो गजबसँग, ल गजबसँग। ओहो नि नि अरू के के काम गर्न जान्नुहुन्छ पहिले?
अरू केही जान्दैन।
अरू के सब बिर्सेल्नु भयो? गाने त गाउनु भएन पहिले त, धेरै पहिला त्यत्रो भनेको नि। अलि यति तल तलबाट तराउने कि चाहिँ माथिबाट तराउनु पर्छ?
तल पनि तराउने, माथि पनि तराउनु पर्छ।
तल तराएको र माथि तराएको के फरक छ?
के फरक हुनु?
केही हुन्न नि। माथि तराएपछि छिटा जान्छ, अलिक दुध घट्ला। तल तराएपछि त्यही सबै उसमै दुधमै खस्छ नि, अलि बस्ने भयो नि। त्यही छ। बा, रोक्दै। अहिले चाहिँ घाम यस्तो मजासँग त्यहाँ झुल्किरहेको छ, यस्तो मजाको डाँडो कि त्यो छुट्टै टाइपको भाइब छ कि त्यहाँ दुईवटा डाँडोबाट ट्याक्क आए जस्तो होइन। यस्तो मजाको भ्यू हेर्दै अहिले चाहिँ हाम्रो मामाजीले चाहिँ दुध चाहिँ ठेकीमा हाल्दै हुनुहुन्छ। यो चाहिँ घरमै बनाएको ठेकी हो मामाजी?
घरमै भन्छ यो।
घरमा त्यो डिजाइन डिजाइन छ त यतातिर त यो ए।
यो के हो यो? चुनाराले क्या भन्छ? यो चुनाराले बनाएको, यो चुइकन क्या यहाँबाट यो टाल्यो।
ए।
फेरि हाम्रो टाल्नुपर्छ क्या हाम्रो यतातिर।
हजुर।
यो टाल्ने मान्छे हुन्छन्। उनले पैसा पनि खान्छन् फेरि यो टाल्यो त अनि।
यत्तेरी।
त्यस्तै त कहाँ गर्छन्, अलिअलि दुध खान्छन्, अलिअलि रुपियाँ खान्छन्। अनि रे त्यही भएर यो दुध जमाउने, दहीको ठेकी, चामलको रेखी, अनि किन भान्जा नतर्क मदेखि भन्ने क्या।
बास। यस्तो मजासँग। अब यो चाहिँ अब दही बनाउनेतिर गयो अब यो।
अब यो दहीको प्रोसेसमा गयो।
ट्याक्क लाएर दहीको प्रोसेसमा गयो यो चाहिँ।
दहीको प्रोसेसमा गयो। ले बाउ।
बैले दुध दही के के खानुहुन्छ?
दही खाने, दुध खाने।
सबै खाने।
सबै खानुहुन्छ नि? त्यस्तो असर त केही गर्दैन? केही बार्नु त बार्नु भएको छैन?
असर त केही गर्दैन।
सबै खाइरहनु भएको नि अहिलेसम्म?
दे भान्जा।
हजुर।
मेरो भान्जा।
भान्जाको लागि आइसक्यो दुध। अब नास्ता पानी खानुपर्छ, मैले मस्तसँग मिलाएर खान्छु अब। ओके, अहिले चाहिँ हामी खानासाना, मतलब खाजा, बिहानको खाजा खाएर चाहिँ निस्किन्ला। पहिला चाहिँ यहाँ एउटा घर थियो नि मामा, मैले ट्याक्कै यहाँ हामी क्यारम बोर्ड खेलेर चाहिँ अनि यहाँनिर चाहिँ ख्वास्सै एउटा घर छिरे जस्तो लाग्थ्यो कि पहिले।
यसैमा थियो।
यसैमा थियो नि। म सानो आउने बेला चाहिँ ठ्याक्कै यहाँनिर एउटा घर थियो अरे। अहिले चाहिँ ऊ भत्काइसक्नु भएछ। त माथि हालेको। यतातिर चाहिँ अब यो के हो, यो हाम्रो सुन्तला, सुन्तला बगान छ यतातिर हाम्रो मामाजीहरूको। And see this beautiful सब खाने फेरि यिनीहरूले दिउँसो। अहिले बिहान चाहिँ चिसो हुन्छ भनेर चाहिँ मैले खाएन, अहिले दिउँसोतिर खाने हो। सो अहिले चाहिँ मैले यतातिरको गुड मेमोरी छ। हामी चाहिँ यतातिर सानो भएको बेला चाहिँ यस्तरी यता हिँड्दै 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 ऊ त्यहाँ तल काल्नातिर जान्थ्यौँ होइन, यता तलतिर लिर्कोमा बस्न जान्थ्यौँ कि हामीले जोतिसकेपछि। ऊ त्यहाँ पर स्कुलको डाँडादेखि यतातिर फेरि हामी त्यहाँ त्यो कतातिर म भिरतिर जान्थ्यौँ कि हामी चाउचाउ साउचाउ खान होइन। सो त्यही छ। अहिले चाहिँ म यहाँको मेरो चाइल्डहुड मेमोरिज चाहिँ मैले यहाँ कलेक्ट गर्न आइराखेको छु। हाम्रो अगाडि अगाडि चाहिँ कान्छा मामाले मलाई हिँडाउँदै लगिरहनु भयो। मैले सबैलाई चिन्दैन नि त होइन। सो कसलाई के भन्नुपर्छ, रिलेटिभ्स होइन। सो अब चाहिँ सबैलाई चिन्छु म, भिडियो सिडियो फोटोसोटो गराएर। सो यो चाहिँ हाम्रो भागे दाईको घर होइन, ठुलो दाई त्यहाँ आराम पनि गराउनु हुनेछ। सो भागे दाई भनेको चाहिँ मलाई सानोमा डुलाउने मान्छे होइन, सँगसँगै हिँड्ने मान्छे हुनुहुन्छ। अहिले कुराकानी गरेर चिन्जानु भएन सबै चाहिँ। अनि त्यही छ। योदेखि तलको चाहिँ हाम्रो ठुलो मामाको घर, you can see this. अहिले माइजू चाहिँ उता बाहिर कता जानुभयो स्याउला टिप्न। अनि अहिले चाहिँ हामी आएपछि ग्रुप फोटो खिच्छौँ। त्यहाँ चाहिँ बेस्ट पार्ट लागेको भनेको चाहिँ ढुङ्गाको छानो छ, मस्तको दामी। एन्ड then त्यो ठुलो मामाको घर, यो भागे दाईको घर, अनि त्यो चाहिँ हाम्रो कान्छा मामाको घर। अनि हामी सानोमा चाहिँ उता उता कता त्यहाँबाट डुल्दै डुल्दै उता माथितिर गए जस्तो चाहिँ लाग्थ्यो होइन। सो त्यतातिर पनि अहिले जान्छौँ कतातिर होइन, अहिले दाइले मलाई लिनुहुन्छ। फाइनल्ली हाम्रो ग्रुप फोटो चाहिँ भ्याइयो। हाम्रो बिचको चाहिँ हाम्रो मामा माइजू, बै, यो चाहिँ कान्छा मामाको छोरा, अनि ठुल दाइ र भाउजू। हाम्रो दाइको नाम के गरे? भागीराम। भागीराम। मलाई सानोमा घुमाउने दाइ चाहिँ हुँ, उहाँको चाहिँ जेठी छोरी, माइलो छोरो, कान्छी छोरी। अनि यतातिर चाहिँ हाम्रो दिदी, दिदी र दिदीको छोरी। अनि यतातिर चाहिँ कान्छो भाइ, भाइको नाम के गरे? बुद्धिराम डाँगी। अनि बुहारी, अनि ऊ चाहिँ छोरो छ। अनि हामी चाहिँ सबै यिनीहरू सिङ्गल फ्रेम, हामी सबैले ल हेलो गरिदिउँ ल सबैले। हेलो। अब चाहिँ हामीले खाना खान्छौँ होइन?
खाना खान्छौँ।
ल, अब चाहिँ हामीले खाना खान्छौँ। अहिले एकछिन मलाई दाइले चाहिँ, भाग्यराम दाइले चाहिँ मलाई यसो सर्र घुमाउनुहुन्छ। अब हामी चाहिँ खानाको इन्जोय गर्छौँ है त। हेरौँ, त्यहाँ गएर मेरो लागि सुन्तला टिप्दैछन् टोलीहरूले चाहिँ त्यहाँ मस्त पारामा। You can see this है, छुट्टै रमाइलो गरेर राख्छन् त्यहाँ। वाह रे वाह, पुरै बगानै छ कि यो चाहिँ पुरै बगान हो कि यो सुन्तलाको पुरै बगान छ। जति पनि देखिन्छ यो सबै हाम्रो यो मामाहरूको चाहिँ सुन्तलाहरूको पुरै बगान हो। You can see here as well. ऊ त्यहाँ माथितिर मौसमहरू छ, ऊ त्यहाँ मौसमको बुट्टा छ, केराको। छुट्टै मजा आयो। सानो बेलाको आएको यति धेरै मेमोरी छ नि, यति धेरै मेमोरी कि कहाँ बतायो कि होइन। त्यहाँ सुन्तलाको तल त्यो एउटा बोट थियो, हामी त्यहाँ चढेर खान्थ्यौँ। त्यो चाहिँ अहिले ढालिसक्नु भएको रहेछ होइन। एन्ड then त्यही छ, भागे दाइ माथि औषधि खान जानुभएको। अब चाहिँ भागे दाइ आइसकेपछि हामी सट्ट लाएर तलतिर जान्छौँ हामी। म यो घरदेखि चाहिँ अहिले त यो घर त पछि बनेको घर हो नि त। सो पहिला चाहिँ पुरानो घर चाहिँ म आएको पुरानो घर चाहिँ भत्किसक्यो। अब चाहिँ म ट्याक्क लाएर हामी चाहिँ यहाँबाट तल, यहाँबाट चाहिँ कता कताबाट सर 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 तल, यता तल कतातिर गएको जस्तो लाग्छ, त्यतातिर जान्छौँ अहिले। अब एउटा दुईवटा मात्रै दिनु। ल, यति दुईवटा मात्रै, अरू त्यो राखिदिनु झोलामा ठिक्क पारेर।
यहाँ राख्यो त रुखमा होला नि क्यारा।
अहिले कहाँ राखौँ त कि यिनी यत्रो?
पहिला बाटोमा हिँड्ने बेला घाममा यिनी अहिले अरू ल्याएर हुन्छ भन्ने हुन्छ।
दाइलाई दिनु न त, दाइको गोजीमा राख्नुहुन्छ त। यो समात, यो खसी गयो, यो समात त। हामी चाहिँ तलै तलै यस्तै, मलाई पनि पहिला चाहिँ यस्तै भिरालो भिरालो गएको जस्तो लाग्दै थियो कि।
बाटो त पहिला
के यो बाटो मासेर अर्को हो र यो नयाँ बाटो?
होइन, यही हो त।
पुरानै बाटो यही हो नि?
यही हो, तर यो अलि चौडा चाहिँ हुनसक्छ।
बाबु, तपाईँ साँझ त बस्नु होला है?
साँझ बस्ने, किन नबस्ने?
मेरो?
भोलि बिहान हुन्छ।
हेरौँ अब के हुन्छ बेलुकासम्म।
साँझ बस्नुहुन्छ? अहिले बिमालाई खाना गर्छु, म घाँस लाउँछु। साँझ
भात खान आउँछ नि त अहिले।
बाबु, खाना बेलायती।
कहाँ छ बेलायती?
यहाँ थिए, मैले टिप्न सकिनँ।
फेरि यस्तै यस्तै बेलायती खान्थ्यौँ हामीले सानोमा पनि।
छन् त्यहाँ, कस्ता छन्?
छन्।
खानेमा।
त्यहाँ बेलायतीको बुटो रहेछ।
खाम्ला हाले।
खाम्ला, खाम्ला। ल, हामी त
अलैलै खाएकोले टिप्दैन थिएन।
तलतिर गएर आउँछु मैले पहिला।
भात खान आउँछ अहिले हामी।
ल, एउटा खानु दाइ ल।
खानु, खानु।
होइन, खानु न, म एउटा खान्छु, तपाईँ एउटा खानु न। ट्याक्क लगाएर।
यहाँ पानी हालेको हुन्छ त। पुरै भिजाउनु पऱ्यो क्या।
छुट्टै मिठो छ।
यो त यो सुकाएको छ त, बिचमा पानी हाल्दै हुन्छ त।
लोकल।
बिचमा पानी हालिदिने क्या, हेर्न।
हातले हाल्नुपर्छ।
बिमारले के गर्ने न?
कस्तो मजा।
त्यो हुँदैन। यो
यहीँबाट?
सुन्तलाको बिरुवा यसरी राख्ने हो।
ए, सुन्तलाको बिरुवा राखेको यो?
यो सुन्तलाको बिरुवा चाहिँ यो राख्ने सिस्टम, यो उम्रिन्छ होला, अब थोरै टाइम लाग्छ। त्यो परको यो।
त्यो पनि हो नि?
त्यो परको पनि हो। यो पनि।
जेनरल कस्तो पात ठुलो छिप्पिन्छ होइन? छिप्पिसकेकोलाई चाहिँ अनि सुन्तला खाने, गेरा चाहिँ राख्ने हो?
जस्तै हामी खान्छौँ नि, त्यो गेराहरू आउँछ नि, त्यही गेरा राख्ने, त्यही यहाँ रोपेको यसमा।
ए।
यसमा यो पानी के भन्छ, यो पहिला सिँचाइ गरेर माटो जुन भिजेको अलिकति सुक्खा जस्तो न भिजेको जस्तो हुन्छ, त्यस्तो बेला यहाँ राख्ने यसलाई। यहाँ राखेर तिरपालले ढाकेको हो यो। भित्र हावा घुस्छ भनेर चिसोमा उम्रिँदैन कि। गर्मी समय भएपछि नराख्यो भने उम्रिन्थ्यो। त्यही भएर अब यहाँ राखियो। सुरु सुरु गर्मीमा हावा ल्याइँदैन।
ठिक छ। अलिअलि कता कता टुसा टुसा जस्तो कस्तो कस्तो देखिए जस्तो छ।
थोरै थोरै यो बनाइयो, फेरि जस्तै 2-3 पातको भए हुन्छ। लगभग यत्रो यत्रै भयो भनेपछि, यति भयो भनेपछि सिँचाइ गर्ने, फेरि सार्ने। त्यो जुन एउटा ब्याटमा छ नि, यो यहाँबाट त्यो पर त्यो भागी छ नि साथ, यति जग्गा ओगट्छ पछि। यो राख्ने हो यसरी। ठ्याक्क लाइन बनाएर राख्यो, सिँचाइ गऱ्यो, अनि भर्खर ठुलो ठुलो यत्रो यत्रै भयो।
यत्रो यत्रो भयो भने चाहिँ फेरि उतातिर बारीमा लगाउने होइन?
बारीमा सार्ने।
अच्छा,
यो त यहाँ धेरै बाक्लो छ, उम्रिँदाखेरि जस्तै त्यहाँ भन्नुहोस् त्यो घाँस छ नि, त्यही तरिकाले उम्रिने हो उम्रिएपछि। बाक्लो हुन्छ धेरै, अनि दुई पात तिन पातको भयो भने चाहिँ लगाउने यहाँ त्यो पर साग छ त्यो।
ल तलतिर जाउँ। हामी त्यो सानो बेला आएको बेला पनि त्यो अँध्यारो बेला आएको थियौँ क्या, 9-10 बजीतिर कति बेला त्यो त्यहाँ तल बस पार्कमा कहाँ आइपुगेका थियौँ। अनि मामा चाहिँ त्यही हामीले चाहिँ ठ्याक्कै त्यहीँ भेटिनु भयो। अनि त्यो रातिको बेला चाहिँ त्यो सामानहरू बोकेर ल्याउने बेला चाहिँ यस्तै यस्तै टाइपको बाटो ल्याउनु भएको थियो कि यस्तै भिरालो घुम्ती कस्तो कस्तो अप्ठ्यारो बाटो रहेछ यार भनेर मैले राति कि कस्तो ठाउँमा अब केही देखेको थिएन नि त यतातिर पहाडहरू के कस्तो छ होइन। अनि कस्तो ठाउँमा आइयो यार मम्मी अनि यतिरी भनेर मैले भन्दै हिँडिरहेको थिएँ कि सानोमा के। अनि त्यस पछाडि अब राति त अब आइयो, अब 9-10 बजी त के पो देखिन्छ र, यस्तै उकालो एकदम गाह्रो गरी गरी आइयो होइन। अनि अर्को दिन बिहान भइसकेपछि त उठेर हेर्दा त चारैतिर यस्तै पहाडै पहाड छ कि होइन, यस्तो मजा लाग्थ्यो मलाई सानोमा पनि। अनि त्यस पछाडि त बाँकी जाने केटाकेटी भेटिए खेल्ने।
पहाडको भन्दा त
यो पनि ठुलो गराएर रहेछ त बाटो कि के हो यो? पछि गराएको यो बाटो ठुलो?
यो त अहिले त छ घर घर लगाएको, ए त पर लसुनतिर जान्छ, त्यो पहाड त्यो जङ्गल छ त्यहाँ हुँदै
घर घर लगाएको नि बाटो नि। ए उतातिरबाट। अन्त पहिला चाहिँ पुरै यहाँ केही थिएन होइन, सबै गोरेटो हुँदै झर्नु पर्थ्यो।
पहिला त बाटो थिएन, अहिले त यहाँ पानीको छ अलिकति असुविधा हुने
पानीको अलि असुविधा छ होइन अहिले।
अरू त अब बत्ती भइहाल्यो।
बत्ती आइहाल्यो होइन।
अब कृषि रेखा अलि जाँगर लगाएर काम गर्नलाई अदुवा 3 लाख 4 लाखको अदुवा बनाएर बेचेछन्। पहिले अब सुन्तला भइजान्छ 6-7 लाखको।
ए
तर आम्दानीमा ठिकै छ। कसैले कागती रोप्यो भने कागती पनि अब 50-60 रुपियाँ किलो गइहाल्छ। यो फेरि 3 सिजन फल्छ क्या यो। आजभोलि यो जुन एकपटक भदौसम्म बिक्री हुने भएको हुन्छ यो कागती। अब अहिले यो यतिखेर पनि छ यो कागती। अब पछाडि तपाईँको माघ फागुनमा एकचोटि फेरि एक लट हुन्छ।
चाहिँ हामी फाइनल्ली माइला बाजेको घर आइसक्यौँ। कस्तो क्युटवाला छ कि कलर सलर लगाएर होइन, वाह छ होला। खै त माइला बाजे? ए माइला बाजे चाहिँ उहाँ हुनुहुन्छ। टाढैबाट मान्छे आयो क्यारे, चिन्नुहुन्छ कि नै?
चिनिसकेको छु पहिले।
पहिले चिनिसक। हाम्रो चाहिँ माइला बाजे होइन तपाईँ? उहाँ चाहिँ माइला, माथिको चाहिँ मामाको चाहिँ हाम्रो उहाँ चाहिँ जेठाको छोराहरू होइन, उहाँ चाहिँ माइला अनि कान्छा चाहिँ पर अहिले जान बाँकी छ नि। तपाईँको नाम चाहिँ के नि?
जगबीर डाँगी।
जयवीर डाँगी, जगवीर डाँगी।
जगबीर।
अब दुःखको कुरा चाहिँ बै चाहिँ बिहान 8 बजे घोराइ जानु भएको रहेछ होइन, औषधि गर्न घोराइ जानु भएको रहेछ।
ल
8 बजीभन्दा अगाडि आएको भए चाहिँ भेट हुन्थ्यो। अब फेरि अर्को पटक भेटौँला, फेरि अर्को पटक भेटौँला।
ल।
तर म सानोमा आएको बेला चाहिँ हामी यताबाट कताबाट चाहिँ भिरबाट हो यस्तै यतै कता बाटोबाट आए जस्तो चाहिँ लाग्छ होइन। यो पछि जेसिबीले छेर उ गर्नुभयो होइन, काट्नुभयो।
पहिला
उताबाट आए जस्तो लाग्थ्यो। अनि यहाँ चाहिँ ठ्याक्क त्यो घर चाहिँ भित्काएर चाहिँ यो घर हाल्नु भएको रहेछ पहिला।
अब यति यति हुनु
पहिलाको पुरानो घर भित्काएर चाहिँ यो हाल्नु भएको।
यो भिरबाट धेरै आश्रम भन्ने
अनि ठ्याक्क हामी त्यहाँबाट झरे बेला चाहिँ
यतिपट्टि ढोका
यो काल्नोमा ट्याक्क आएर चाहिँ अनि तल चाहिँ ऊ थियो कि यस्तै बारेको माथि चाहिँ ठ्याक्क खुल्ला जस्तो थियो। अनि त्यहाँ चाहिँ हामी बेलौतीहरू टिपेर ट्याक्क लाएर माथि बसेर हामीले खान्थ्यौँ के मस्तसँग टाइपको होइन।
हिँड्ने
हिँडेर थियो होला नि घर नि, हिँडेर चाहिँ पुरानो पुरानो जमानाको घर चाहिँ धप्काएर चाहिँ अहिले नयाँ घर भएको रहेछ। त्यही त मैले सोचिरहेको थिएँ कि त्यो घर चाहिँ को हुन, मामाको हो कि कता हो होइन। त्यो काल्नमा हामी जान्थ्यौँ सानोमा, खान्थ्यौँ अनि कता रहेछ भनेर मैले मम्मीसँग पनि बेला बेला कुरा गरिरहन्थेँ कि। अनि मम्मीले चाहिँ म के अरे माइला मामा, उहाँले चाहिँ मामा भन्नुहुन्छ नि त, उहाँले चाहिँ माइला मामाकोमा हो अनि त्यतैतिर होला कता होला यस्तै के त भन्नुहुन्थ्यो।
म
अब आइसकेपछि मैले आफैले प्रत्यक्ष देख्नुमा त फरक पर्छ नि त होइन, भन्यामा भन्दा त ठ्याक्क।
त्यही त।
अनि त्यस पछाडि चाहिँ आएर अब देखेँ यही त भयो होइन।
अनि त्यही हो, अहिले भइसक्यो।
त्यो पनि घर तपाईँको होइन? भैँसी पाल्नु भएको छैन अहिले? अहिले भैँसी छैन, गोरुहरू पाल्नु भएको।
गोरु
सुन्तलाको पनि त्यो पनि हजुरकै होइन सबैले त्यो? त्यहाँ चाहिँ ट्याक्क नानी बाबुहरू त्यहाँ खेले लाज मानेर आएकै छैनन् तिनीहरू। ल ठिक छ, यस्तो मजासँगको मेमोरिज। तलको त्यो बजार चाहिँ हाम्रो रारे चौर भयो के अरे त्यो चाहिँ।
रायो।
यहाँनिर यो जो यो टिन छ नि, यिन दुइटा
यिनी दुईवटा छोरा माइला र जेठा दुईवटा हो।
माइला र जेठा यहाँ माथि हुनुहुन्छ, अनि साइला चाहिँ तल हुनुहुन्छ भन्नुभयो नि।
सानो त दाङ छ,
ए दाङ, साइलो दाङ,
दाङ हो, के भन्छन् तुलसीपुर दुमार गाउँ।
दमार गाउँ। अहिले चाहिँ हामी यो बाटो हुँदै त्यहाँ जाने होइन। ल हुन्छ त बाजे, लाग्छौँ फेरि अब फोन कन्ट्याक्ट गरौँला अब।
ल ल ल।
ल अहिले चाहिँ हामी तलतिर गएर आउँछ यसो भेटघाट गरेर। ठ्याक्क गोरेटोमा यस्तै सानोमा मलाई अझै पनि याद छ क्या, तपाईँ यस्तै यस्तै गरेर हिँड्नुहुन्थ्यो, म पछि पछि हिँड्थेँ कि यस्तै गर्थेँ कि, पुरा त्यो रिकल भइरहेको छ क्या मलाई होइन।
पहिला त अझै बाला जाँदाखेरि त कस्तो कस्तो हिँड्नुपर्छ।
अझ यताभन्दा नि अझ त्यो माथितिरको त्यो अहिले पछि हामी जान्छौँ नि अहिले, त्यतातिरको डाँडामा अझै मलाई थाहा छ कि त्यो पानी त्यो हिलोमा गते गते भनेर हिँडेको होइन। त्यहाँ अहिले मलाई
खुला बनाइसक्यो बाटोहरू पनि। जुन यो सानो, यो अलिक साँघुरो बाटो छ नि।
यस्तो यस्तो टाइपको। अहिले हिँडिरहेको गोरेटो टाइपको।
बनाएर चाहिँ चौडा बनाएको धेरै। पहिलाको भन्दा। पहिला त सानो सानो थियो, यही हो।
कि यही थियो, यो पुरानै बाटो हो क्या। अहिलेको यो बाटो चाहिँ अहिले नयाँ बाटो हो यो।
यो खन्या।
यो खन्या नयाँ बाटो हो, तर म त्यो सानो बेला आएको यो बाटो चाहिँ पुरानो अझैसम्म छ क्या।
यो पुरानो।
यस्तै यस्तै यही बाटो हिँड्दै आएको थियौँ कि हामीलाई, मलाई अझै पनि याद छ कि होइन। यस्तै काल्न काल्न पुरै अब यस्तो यो चिप्लिन ला जस्तो कस्तो कस्तो डर लाग्थ्यो क्या मलाई कि हिँड्ने बेला कि। अब म सानोमा आउने बेला अब तराईमा हामी त खुल्लामा हिँड्ने हो नि त होइन, समथलमा पुरा डर लाग्ने। अनि पछि त्यो एक डेढ हप्ता बसेको बेला चाहिँ म पुरै यति कन्फिडेन्ट भएको थिएँ कि पछि त म दौड्थेँ त यतातिर त।
अरू त कतिपय
उहाँ चाहिँ हाम्रो खासमा जेठो मामाको श्रीमती, मैले माइजू भन्नुपर्ने नातामा, तर एक्चुअली नाता फेरि के पर्ने पर्यो?
फुपू नै।
दिदी।
दिदी।
दिदी भन्ने पर्यो होइन, हाम्रो खालीबाट उता
माउलीको साइनो।
माउलीको साइनोबाट। त्यही भएर उहाँले चाहिँ मलाई भाइ भन्नुहुन्छ, मैले चाहिँ उहाँलाई दिदी भन्नुपर्ने रहेछ। हजुरको शुभ नाम चाहिँ के हो नि?
मेरो नाम लीला डाँगी।
लीला डाँगी, ओके। अब म चाहिँ अहिले भाइ भएन, अब नत्र तपाईँले भान्जा भन्नुहुन्थ्यो, खालीको साइनो नभएको भए। अहिले चाहिँ उहाँले मलाई भाइ भन्नुहुन्छ, त्यही छ।
माइला बाजेको।
माइला बाजेको जेठा मामाको श्रीमती भनेपछि माइला बाजेको जेठी बुहारी। ऊ बाबु चाहिँ पनाती, उसको छोरा होइन, के अरे?
पनाती। रामुको।
रामुको छोरा। रामु भने चाहिँ हामी सानोमा सँगसँगै खेल्ने भनेर भन्नुभयो। मैले यस्तो यस्तो इन्सिडेन्ट भन्दाखेरि चाहिँ रामु होला भन्ने चाहिँ गेस भयो। रामु चाहिँ अहिले मालदिप्स होइन?
मालदिप्स।
विदेश छन्, भेट भए छैन। बाबु चाहिँ ठुलो भएपछि यो भिडियो हेर्छ नि त। ल, भयो, यत्रो चत्रो अहिले त चिमोटी चमोटी कस्तो गर्छ ल। त्यही छ, एकदमै रमाइलो। हाम्रो यहाँ दिदीले चाहिँ यिनी लरा झम्टा के हुन् अनि भाइ नदेखाउने भन्नुहुन्थ्यो। हामीलाई चाहिँ फेरि यस्तो मजा लाग्छ यहाँ। मकै फेरि मेरो फेभरेट हो नि फेरि मेरो फेरि होइन। यहाँ यस्तो मजासँग मकै राख्नु भएको छ। अनि अर्को यता मलाई मजा लागेको यो पनि हो, फर्सीहरू राख्नु भएको नि यतातिर यस्तो मजाको। आहा, छुट्टै के यो गाउँघरमा यस्तै फल्ले राखेर चाहिँ फर्सीहरू राखिन्छ नि त, त्यस्तो टाइपको छ। दामी बाउसवाला। दसैँ अलि अस्ति दसैँमा रङ लगाउनु भयो होइन?
रङ लगाइदिनु बाबु, पखालिन्छ यहाँ।
ए।
पखालेन कति फेर लाउने डरामा, त्यही भएर माटोले लिप्छ।
माटो हो यो।
त्यो मैले माटो नै भन्न खोजेँ कि माटोले लिप्नु पो भन्न खोजेँ मैले। त्यही त, कस्तो गजबको छ यो माटो।
चुनाहरू लाउने भने डरामा पखालिदिन्छ, ऐचाल अझ बङ्गो पानी परेको छ, बङ्गो पानी आयो भने त्यसमा पखालिदिन्छ।
त्यो चाहिँ तपाईँको भान्सा कोठा अहिले?
भान्सा, गाईगोठ।
गाईगोठ। अनि यतातिर चाहिँ बस्ने।
बस्ने।
अनि यतातिर चाहिँ तपाईँको खेतीपाती।
खेतीपाती।
सुन्तलाहरू कति रोप्नु भएको?
सुन्तलाहरू छन् बाबु, यहाँबाट माथिसम्म सानो सानो बुट्टा हो, पेलेर यहाँ।
टन्नै छन् जे होस्।
सुन्तला यो भयो।
छन्, 200-250 वटा बुट्टा।
200-250 वटा बुट्टा छन्। ल, त्यही छ सम्झना अब हाम्रो यहाँ। चाहिँ हाम्रो माइला मामाको नि, माइला मामाको। सो यो यहाँनिर चाहिँ मलाई यो भेडा बाख्रालाई यो घाँस हालिदिने यो सिस्टम चाहिँ मलाई फेरि मजा लाग्यो कि। यो जो सिस्टम छ नि, कस्तो दामी छ डिजाइन यार। यो बिचमा बलो राखेर साइड साइडमा उ राखेर ठोकेर ट्याक्क लाएर घाँस राख्ने टाइपको छ, दामी। ल, ओके। तपाईँ माइली माइजू होइन?
हजुर।
ल, हाम्रो माइली माइजूले चाहिँ उखु, हाम्रो उखु स्पेसल चाहिँ काटिदिएर भान्जालाई। दिदी, दिदी भन्ने त पर्नुहुन्न नि उहाँ त नि, नितान्त माइजू मात्रै हो नि। उहाँलाई चाहिँ मैले माइजू भन्न मिल्ने रहेछ क्या, दिदी भन्नु पर्ने रहेछ। ल, उखु बारीमै लोकल उखु है त। ल, रसिलो त रसिलो छैन। ल, ट्राई गर्छु नि त म। दुईटा चिराएपछि चाहिँ सजिलो हुन्छ भन्नुभयो फोक्ने, होइन? यति मात्रै म ट्राई गर्छु है। सो उहाँ चाहिँ हाम्रो माइली माइजू नि। अनि त्यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ मलाई के लाग्यो भने चाहिँ त्यसको नाम चाहिँ के भन्नुभयो अरे?
कुपिन्नो नै।
के भन्नुहुन्छ?
कुपिन्नो।
नाम नै कुपिन्नो भन्नुहुन्छ नि। त्यहाँ चाहिँ खासमा त्यो बिरामी हुन्छ, केही केही जे होस् बिरामी भएको चाहिँ त्यो झारफुक गरेको होइन?
हजुर।
झाँक्रीले चाहिँ त्यहाँ चाहिँ अब केही केही त्यो कतिवटा भन्नुभयो जडीबुटी?
नौवटा।
नौवटा जडीबुटी र अरू सामानहरू राखेपछि चाहिँ घरमा चाहिँ बिरामी हुन चाहिँ पछि चाहिँ निको भयो होइन? घर बान्ने पनि भन्छ यसलाई नि।
हजुर।
अरू के के भन्छ यसलाई?
घर बाँध्ने
घर बाँध्ने भन्छ। यो चाहिँ मैले चाहिँ देखाएको थिएन। मेन चाहिँ मलाई चाहिँ मस्त अझै के लाग्यो भने चाहिँ त्यो कुपिन्नोमा चाहिँ त्यो किला ठोकेर डोरीहरू बाँधेको, अनि त्यहाँ चाहिँ त्यो डोरी बाँध्ने चाहिँ यता सेतो चाहिँ त्यो हाम्रोतिर पनि बाँध्छ, तर कुपिन्नोमा नै यसरी डोरी बाँधेर चाहिँ त्यस्तो गरेर चाहिँ मलाई चाहिँ थाहा थिएन क्या त्यति। त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको यहाँ चाहिँ।
यहाँको बाँध्छन्। ठुलो उ भइहाल्छ नि। पछि त्यत्तिकै डोरी उ गरेर मिलाउँछन्। यस्तो अलि ठुलो उ गरेपछि
ए ल ठिक छ, कहानी त मैले बुझिहालेँ। यो मौसमको मात्रै बुटो तपाईँहरूको होइन? अनि यो सबै सुन्तला खेती हजुरहरूको कहाँसम्म छ यो? हजुर, त्यहाँ परबदेखि सबै त्यहाँसम्म। कति छन् बोट बिरुवा?
400 छन् यहाँ।
400 छन् नि। यो साल कति बेच्नुभयो?
अहिले साल त भर्खर सुरु 6000 मात्रै।
6000 होइन?
अहिले साल सुरु।
ओके। उखुको यति हो?
उखुको यो अरू भर्खर उगरे हात।
ए अरू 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 ठाउँ उता उता पनि रोप्नु भएको होइन? अहिले चाहिँ यही खाइरह होइन हजुरले काटिदिएको। ल दामी। ल फेरि फेरि आउँछौँ अब हामी, अहिले हामी निस्क्यौँ अब। सो हामीले यतातिर भेटघाट गरेर चाहिँ अब माइला बाजेकोतिर पनि भेटघाट भयो, जेठा बाजेको त माथि नै म बसेकोतिर। अब हामी कान्छा बाजेको घरतिर चाहिँ हामी जाँदैछौँ भेटघाटको लागि। सो बाटोको हालखबर चाहिँ यस्तो छ, भिरालो भिरालो एकदम गाउँको बाटो, एकदम एकदम अर्ग्यानिक बाटो हो कि यो चाहिँ होइन, एकदम लोकल पुरै एकदम ओल्ड बाटो। मस्तसँग भिरपाखामा हिँड्दै हामी। ठुला मामा बम्बई, ए के अरे माइला मामा बम्बई,
इन्डिया, जेठा मामा इन्डिया,
जेठा मामा इन्डिया,
माइला मामा बम्बई, अनि साइला विदेश मलेसिया,
माइला मामा बम्बई, साइला विदेश मलेसिया,
अनि त्यस पछाडि कान्छा पनि बम्बई,
कान्छा पनि बम्बई। ए मामाहरू त सबै बम्बई, विदेशतिर बाहिर, आउट अफ कन्ट्री।
बाहिर।
छोराहरू पनि सबै बाहिर।
कान्छा पनि भर्खरै साउदीबाट आया हुन्, 5-6 दिन बसेर बम्बई।
त्यही भएर मामाहरूसँग चाहिँ कसैसँग जस भेट नहोला जस्तो छ होइन। जति भयो माथि हाम्रो जेठा मामा र कान्छा मामासँग चाहिँ भइहाल्यो भेट, बाँकी चाहिँ बाजेसँग भयो, माइला बाजेसँग। कान्छा बाजे पनि बाहिर विदेश नि, बम्बई नि, इन्डियातिर जानुभएको अरे।
इन्डियातिर जानुभएको छ।
ठिक छ, अब को को हुनुहुन्छ घरमा, अब त्यहाँहरूसँग भेटघाट गर्छौँ हामीले। त्यही गर्दै चाहिँ हामी अब निस्किन्छौँ अन the way to कान्छा बाजेको घर। अहिले चाहिँ म कान्छा मामाकोबाट होइन, कान्छा बाजेको कान्छा बाजेको जेठो मामाको घरमा छु।
कान्छा बाजेको
मामा चाहिँ कहाँ हुनुहुन्छ?
विदेश।
विदेश हुनुहुन्छ। हाम्रो जेठी माइजू हुनुहुन्छ, दुईवटा बाबुहरू छन्। बाबुको नाम के हो जेठोको?
हिमाल डाङ्गी, एको ललित डाङ्गी।
हजुरको चाहिँ?
लीला डाङ्गी।
लीला डाङ्गी। अब हामी चाहिँ यो फेरि ठ्याक्कै बाटो, हामी यो माथि कान्छा मामा घरतिर यो थारमारे जानेको ठ्याक्कै बाटोदेखि ठ्याक्कै यतातिर छ, सजिलो होइन, बाटैमा घर।
बाटैमा घर।
अब उता त्यो घर चाहिँ हाम्रो माइलाको, अझै माथि चाहिँ कान्छाको।
माइलाको,
सो यही छ हाम्रो भेटघाट। के भन्नु छ बाबुहरूलाई? हेलो गरिदेऊ ल।
हाई।
हाई हाई गरिदेऊ ल। अब म निस्किन्छु। अब हामी यताबाट चाहिँ हाम्रो यो ठुलो मामाको घर, कान्छा बाजेको जेठा छोराको घर। अब चाहिँ हामी यताबाट यतातिर लाग्छौँ, उता माथितिर नलागेर रोडबाटै जाँदा टाढा पर्छ भनेर। अनि अहिले घाम धेरै छ, गर्मी धेरै भएर चाहिँ मैले सबै कपडा खोलेर हातमा समातेको छु। अनि त्यहाँदेखि हाम्रो दाइले पनि उता गर्मी भएर चाहिँ त्यहाँ हातमा ज्याकेट समात्नु भएको छ मस्तसँग। सो यही छ। अब चाहिँ हामी अरू मामा, माइला र कान्छा मामाको घरतिर जाँदैछौँ। यस्तो हाम्रो प्योर अर्ग्यानिक गाउँको बाटोमा भिरालो लर्किँदै चिप्लिँदै हिँड्दै। अहिले चाहिँ म कान्छा बाजेको माइलो छोराको घरमा अथवा माइला मामाको घरमा छु। मामा चाहिँ बाहिर हुनुहुन्छ, माइलो माइजू चाहिँ हुनुहुन्छ। हजुरको शुभ नाम चाहिँ के हो?
सीता ओली।
सीता ओली?
सीता ओली डाङ्गी।
तपाईँ ओली हुनुहुन्छ?
माइ त ओली हुँ, घर डाङ्गी।
त्यसो भए ल, उहाँलाई त अब माइजू भन्न मिलेन त तपाईँले त, मैले त दिदी भन्नु पर्यो। अनि त ल ठिक छ, अब तल पनि मैले दिदी भन्नु पर्यो नि, अब तपाईँलाई पनि मैले दिदी भन्नु पर्यो। अब
ओली भए त दिदी पनि हो, यो कस्तो माइजू भन्ने?
केही छैन, अब बेला बेला माइजू, माइजू भन्दा नि अब दिदी भन्छु मैले। हाम्रो माइली माइजू रिलेटिभ्समा चाहिँ माइजू पर्नुहुन्थ्यो, अब नाता गोता खोज्दाखेरि चाहिँ दिदी भन्नु पर्यो होइन। सो अहिले चाहिँ म यहाँ छु। अनि यो चाहिँ ठ्याक्क तल तल जेठो मामाको घरदेखि अलिकति यता भित्रभित्र आएर चाहिँ हाम्रो माइला मामाको घर छ।
यो रुन्छ छोरो।
यो रुन्चे छोरो छ, यो ठुलो भएपछि हेर्ला यसले फोटो खिच्ने भन्ने बित्तिकै अघि रोएर कराएर ओहो डराइसकेछ।
यो छोरो मार छोरो यस्तो किन आयो?
बाई बाई गरिदियो बाबु, ल बाई बाई गरिदियो।
गरिदियो त बाई बाई।
बाई बाई पनि गर्दैन। ल राम्रोसँग बस्नु ल, पछि फेरि आएर भेटौँ ल।
ल ल
सुन्तला के तपाईँ लगाउनु भएको छैन यता?
लास्टमा चाहिँ एउटा सानो बोर्छौँ तलतिर, अलिअलि छ माथिबाट रिक्सा छ नि त।
ल ठिक छ। यताबाट आए पनि बाटो ठ्याक्कै यहीँनिर हो माइला मामाको घर भन्ने थाहा भइसक्यो। आइरहन्छु अब म, चिन्तै नगर्नुहोस्। यो बाटो कता कान्छा मामा घरतिर जाने होइन नि, माथितिर जान्छौँ नि,
अब हामी यतिर यहाँ पर गयो त्यो माइला घर गयो,
माइला बाजेको घर गइन्छ नि यही बाटो गएपछि नि। यहाँनिर यो एङ्गलबाट चाहिँ माइला मामा, ऊ त्यो घर चाहिँ जेठा मामाको घर देखिने रहेछ ट्याक्क लगाएर नि। ऊ त्यहाँ माथि हाम्रो कान्छा मामाको घरदेखि त्यहाँ माथि छ, त्यहाँबाट हेर्दाखेरि चाहिँ छेकिन्छ फेरि यो घर होइन, ट्याक्कै यो काल्नुले चाहिँ छेक्ने रहेछ कि।
छेकिन्छ घर यहीँबाट यो देखिन, बाहिरबाट परास देखिन, काल्नु एरियाबाट हेर्नु।
कि त उता तलबाट हेर्नु पर्यो। ओके नाइस, कस्तो दामी भ्यू छ कि ट्याक्क लगाएर वाला। सो फाइनल्ली अहिले चाहिँ म कान्छा बाजेको कान्छा छोराको यानि कि कान्छा मामाको घरमा छु। हाम्रो चाहिँ उहाँ कान्छी बै एन्ड then उहाँ साइली होइन, माइली आन्टी, माइली आन्टीको श्रीमान, यिनी चाहिँ दुईवटा हाम्रो उहाँको चाहिँ यो प्रतिफल।
माइली।
यो चाहिँ हाम्रो साइली आन्टीको छोरो यो फुच्चे, यो चाहिँ कान्छी आन्टी, उहाँ चाहिँ माइजू, कान्छी माइजू होइन, कान्छी माइजूको छोरी।
अनि साइली
सो म सानोमा चाहिँ यहाँ आएको बेला जो एउटा चाहिँ गोरी गोरी चुट्टी बाटेको अनि त्यो सिगान काटेको स्कुलको ड्रेस लगाएर चाहिँ बस्ने भनेर जो मैले सम्झना गरेर आएको थिएँ, उहाँ चाहिँ हाम्रो माइली आन्टी हुनुहुँदो रहेछ। मैले भेट गरिसकेँ, हाम्रो कुरा पनि भएन, हजुरले पनि सम्झिनु भयो नि। हामी बेलौती खान गएको, सुन्तला चोर्दै गएको, त्यहाँ बारीमा दौडिरहेको, खाली खुट्टै दौड्नुहुन्थ्यो कि उहाँ फेरि होइन, खालि चप्पल चप्पल खै चप्पल लगाएर आउनु भन्थ्यो मैले होइन, त्यति बेला त त भन्थ्यौँ हामीले होइन, चप्पल लगाएर आ भन्थ्यो होइन। अनि त्यस पछाडि हुन्थ्यो कि भनेर पुरासँग के एकदम त्यो हामी छोडिदिन्छ भनेर नि दौड्दै जानुहुन्थ्यो होइन। अनि पुरा सिगान सिगान अलिअलि काटेर घिन लाग्ने क्या, अनि सिगान फालेर आ भनेर भन्ने, अनि फाल्दै नफाल्ने कि फेरि सिगान पनि। अनि त्यो ड्रेस निलो निलो स्कुलको ड्रेस हुन्थ्यो होइन, अनि निलो निलो स्कुलको ड्रेस पनि पुरै मैल मैल भएको के। अनि जहाँ गएर धोएर अलि नयाँ कपडा लगा, मैले फेरि यता दाङबाट आउनु त नयाँ कपडा लगाउँ नि त होइन। अनि फेरि हाम्रो फेरि दाइ फेरि हाम्रो भव्य दाइ फेरि अब त्यति बेला 14-15 वर्षको अलि लक्का जवान नक्कल सकल पार्ने नि त, ठुलो हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ अब ट्याक्क म फेरि दाइसँग हिँडिरहने, अनि उहाँ फेरि एकदम फोरी के, जस फोरीवाला फोरी के होइन, सफा गरेर आउनु भन्दा पनि नगर्ने के, त्यत्तिकै दौडिरहने। अनि अर्को फेरि काली काली हुनुहुन्थ्यो, फेरि काली काली भन्ने चाहिँ जेठी आन्टी होइन, हो त्यहाँ पनि हुनुहुन्थ्यो। तर अहिले फर्चुनेटली चाहिँ उहाँसँग भेट भएन होइन। त्यही हो, एकदम गुड मेमोरिज, खुसी, म चाहिँ एकदमै खुसी भएँ कि हाम्रो आन्टीसँग भेट भएन, एकदम सानोको बेला मेमोरी चाहिँ उहाँले पनि सम्झिनु भयो, मैले पनि सम्झिरहेको थिएँ होइन, खुसी लाग्यो। त्यही हो। ल सबैलाई एकपल्ट हाई भनिदिउँ ल। अब चाहिँ म निस्किन्छु अब एकछिनमा। सो म चाहिँ खासमा उता तलबाट हाम्रो माइला मामा घरदेखि चाहिँ हाम्रो यतातिर यो कान्छा मामा घर आएको। सिङ्गल सिङ्गल फोटो खिचिदिने ल, उहाँहरूको चाहिँ हाम्रो सिङ्गल सिङ्गल फोटो खिचिदिने अरे। ल बबे त यहाँ आउनुहोस् त, यहाँनिर उभिनुहोस् त। ल सबैले फेरि पनि ल हाई भनिदिउँ। हाई। अब बाई पनि फेरि बाई। बाई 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 गरिदिनु ल, बाई ल, पछि भेटौँला है ल। अब चाहिँ अब मैले घर चिन्नेले के, अब घर चिन्नेले म पछि आइरहन्छु ल। ल अब चाहिँ हामी सट्ट लाएर उतातिर जाँदैछौँ। तपाईँले चाहिँ आफ्नो दिदीलाई भेट गर्न नगएको मान्छे हो नि पञ्चुकीले नि अहिलेसम्म नि?
त्यही भएन होला त्यति भिडियो कल गर्ने।
यस्तो मान्छे नि भाइ, अब यस्ता मान्छेले के भन्न सकिन्छ? सकिन्न नि।
अब म अर्को कुरा गर्छु।
भन्नुहोस् ल, भन्नुहोस् के कुरा गर्नुहुन्छ, भन्नुहोस् ल के कुरा गर्नुहुन्छ।
यो भिडियो फेरि युट्युबमा आउँछ, तपाईँको सकल देख्नु होला।
के भन्दा कि हामी नानीको दुईटी तिनटी भान्जी, एउटा दुईटा भान्जा जन्मिया। पछि नानीको काल भइगयो। नानीको काल भएपछि अब यिनी केटाकेटी हुर्के फुर्के थिए। वर्ष दिन 2 वर्ष कति मैले पालेँ, माउले पाल्यौँ। पछि कसैका दियौँ, यति घरसर हालिदियौँ। पछि अनि नानीको काल भइगयो।
काल भएपछि अब क्याले जोगेर्ने छोरी। अब नानीलाई क्याले हाप्रेबाट, हाप्रे गाउँ हो, हाप्रे भन्छ मोले खोलाबाट। मोले खोलाबाट केले सत्तुर लाइन, अरू सुन्टुर लाइन, भाइले ल्याउनु हो। भाइले ल्याएपछि अब बहिनीको ठेगानामा बहिनी आयो भने मेरो मान्ने नानी आउनुहुन्थ्यो। उता बाहेक नानी उता नै चलन भएन।
अच्छा, अच्छा। कारण चाहिँ यति लामो रहेछ, तपाईँलाई थाहै रहन्छ, हेर्नु त बै। हेत्तेरी, यति लामो कुरा चाहिँ किन निस्क्याउनु भने चाहिँ तपाईँ हापुरे, यानि कि पञ्चुकुले आफ्नो दिदीलाई किन भेट गर्न जानु भएन भन्ने कुरा प्रसङ्गबाट निस्क्याउनु नि। ठिक छ। ल, अब उठ्नुहोस्, एउटा ग्रुप फोटो खिचौँ सम्झनाको लागि। म त आएको छु नि त, अब नाति त आयो।
है, म खिच्दिनँ यस्ता लुगासित।
हेत्तेरी, के भयो होला र त्यो लुगा? के भएको छ त्यो लुगा, ल भन्नुहोस् त? हँ? त्यस्तो अनि धोया ट्याक्क पर्या, सबर्या, चिटिक्क पर्या, कस्तो रातो लाल गुलाबी छ। अनि के भएछ तिनी कपडा? ट्याक्क, के अरे, मुन्द्रा सुन्द्रा छन्, फुली सुली छ, त्यस्तो च्याटिक्क पर्या। यस्तो हेर त, हाँस्या कस्तो राम्रो सुहाउँछ, भरिला दाँत छन्, हातमा चुरा छन्, अनि टाउकोमा त्यो पटुकी छ। के चाहियो त त्योभन्दा बढी, भन्नुहोस् त? ल उठ्नुहोस्, फोटो खिचौँ एउटा। तपाईँको नाम चाहिँ के हो भाइ?
नाम पनि थाहा छैन।
त्यो त गफ लगाउनु भयो। बैले गफ लगाल्नु भयो, ल, नाम पनि थाहा छैन भनेर त। ल, के हो नाम, ल भन्नुहोस् त।
नागरिकतामा के हाल्नु भएको छ?
नागरिकतामा के हाल्नु भएको छ? त्यही नाम भनिदिनुहोस् ल।
नाम भुमसरा गिरी।
बुमसरा?
भुमसरा गिरी।
भुमसरा।
हजुर।
भुमसरा गिरी। तपाईँको तीनवटा छोरा, दुईटी छोरी। जेठा छोराको घर तल, माइला छोराको यता पर, कान्छा छोरा यहाँ। यहाँलाई देखाइदिनुहोस् त। तपाईँको नाम चाहिँ के?
मेरो नाम महावीर।
महावीर, उता हेरेर भन्नुहोस्। हाम्रो चाहिँ कान्छा मामा, होइन त? ल बै, हामी चाहिँ उता हाम्रो ठुला बाजेको जहान उता बै, यता चाहिँ हाम्रो माउलोपट्टिको हाम्रो मम्मीको मम्मीको बहिनी, हाम्रो बै, होइन त? अरू के भन्नु छ? ओके, गुड भनिदिनुहोस्।
Okay, good.
म कसको छोरा रे?
फेरि बिर्सेले।
फेरि बिर्सेले। फेरि सम्झिनुहोस् त। अलि नजिक ल्याएर देखाइदिनु त। म कसको छोरा ल फेरि सम्झेर भन्नुहोस् त।
हाम्रो भाउजूकी भान्जीको छोरा।
हाम्रो भाउजूकी भान्जीको छोरा। त्योभन्दा बरु तपाईँको दिदीकोबाट नाताबाट भन्नुहोस् त, म को रे?
हाम्रा दिदीकी छोरीको छोरो।
बास, घर कहाँ?
घर पञ्चभोले।
हाप्रे।
हाप्रे।
हाप्रे। तपाईँ हाप्रे जानु भएको छ नि?
हाप्रे गएछु।
हाम्रो मम्मीलाई देख्नु भएको छैन?
देखेको छु। अनि देख्ने साथ यहीँ आया बस्ने।
देख्नु भएको नि?
तारो तालकी दिदीलाई पनि देखेँ मैले।
हो र? अब मैले यो भिडियो मम्मीलाई लगेर देखाइदिन्छु। अनि मम्मी खुसी हुनुहुन्छ है त? ल, ओके भन, के भन्नु छ हाम्रो मम्मीलाई यहाँबाट?
केही भन्नु छैन, आउँदैन केही।
केही आउँदैन रे। ल, राम्रोसँग बस्नु, खानु, अनि तिमीहरूलाई आशीर्वाद छ भनिदिनुहोस्।
राम्रोसित बस्नु, खानु, मेरो तर्फबाट आशीर्वाद छ।
सबैलाई, होइन?
सबैलाई आशीर्वाद छ।
ल, फोटो खिच्ने कि नै अहिले हामीले?
अब खिच्ने।
किन खिच्ने?
आज म यस्ता कपडासित फोटो खिच्छु।
अनि अरू कि त यस्तै कपडासँग फोटो खिच्नु पर्यो कि त नयाँ कपडा लगाउनु पर्यो? ल, के गर्नुहुन्छ भन्नुहोस्?
लाइन आउनुहुन्न त? लाइन आउनुहुन्न भित्रबाट?
लाइन पनि आउन्न, म जाडो लागिआउँछ क्या अहिले यो छराउनु।
छराउनै परेन कि, यही माथि लगाइदिनुहोस् के।
चिसो धेरै भयो मलाई।
यही माथि लाउँदिनँ।
अनि म त यत्तिकै भए पनि फोटो खिचिदिन्छु फेरि।
भन्ने दियो।
ल, बन्द गरिदिनु। सो अहिले चाहिँ म हाम्रो मम्मीको मम्मीको बहिनीको घरमा छु। हाम्रो हजुरको नाम के गरे?
भुमसरा गिरी।
भुमसरा गिरी, उहाँ बै, उहाँको छोरा, कान्छो छोरा, एन्ड then हाम्रो बै, उहाँको नाम चाहिँ के हो गरे? बिमला। बिमला। सो उहाँ चाहिँ माइलो छोरा कि कान्छो छोराको?
माइलो छोरा बुहारी।
माइलो छोराको बुहारी, उहाँको चाहिँ दुईटै छोरी, उहाँ चाहिँ जेठा छोराको?
जेठा बुहारी कान्छी।
जेठा बुहारी कान्छी। हजुरको नाम चाहिँ?
पवित्रा गिरी।
पवित्रा। छोरो, यता हेर्ने। हेलो बाबु। हेलो गरिदेऊ त। हेलो गरिदेऊ त। ल, सबैले हेलो गरिदिने त यताबाट। ल, सबैले हेलो गरिदिनु त। हेलो। दाइ आउनु न तपाईँ हेर्नु ल। हेलो गरिदिनु ल सबैले। ल, सबैले हेलो गर्ने है। ल, हेलो। ल, हामीले चाहिँ ग्रुप फोटो खिच्यौँ। हामी चाहिँ उता तलबाट, म चाहिँ उता तल हाम्रो साइला मामाको घर अघि नि, साइलाकोबाट कान्छा, हामी चाहिँ अघि नै त्यहाँ तल कान्छा मामा घरदेखि चाहिँ यताबाट आएर यहाँ सब यो चाहिँ हाम्रो बैको घरमा आइपुग्यौँ। यो घर चाहिँ हाम्रो जेठाको होइन, यही घर चाहिँ जेठाको घर होइन? जेठा मामाको घर। साइला मामाको घर कता? माइलाको उतै होइन? तपाईँ र बाजे तल आउने अहिले पछि। बाजे उहाँ ग्वाला जानुभयो नि है, हो भन्नुभयो नि, मैले भिडियो गरेको छु, अहिले नल्याएर आउनुपर्छ नि। त्यही त नि फेरि। ल भिडियो गरिदिएको छु, बाजेलाई ल्याएर आउने अहिले पछि। ओके, दुईजना ट्याक्क परेर आउने है, फोटो पनि खिचौँला अहिले। ल बाई अहिले।
दाइ हिँड्नु क्या, चिया बनाउँछु।
बाई बाई गर बाबु। जुत्ता तल राखेर बाई बाई गरिदेऊ नानी, बाई बाई गरिदेऊ। बाई। ल चिल्लर। ल बाई बाई। गए। अहिले चाहिँ म त्यहाँबाट चाहिँ फोटोसोटो खिचेर हामी निस्किसक्यौँ, हामी दुई भाइ होइन। एन्ड then बाजे चाहिँ बाख्रा ग्वाला चाहिँ जानुभएको रहेछ। अहिले पछि बेलुकातिर जस 5-6 बजीतिर चाहिँ आउनुहुन्छ अरे। अब कति बजीतिर आउनुहुन्छ थाहा छैन होइन, जस अलि ढिलै आउनुहुन्छ अरे। सो त्यही भएर चाहिँ हामी हाम्रो ग्रुप फोटो खिचेर चाहिँ हामी निस्किसक्यौँ। बाजेलाई चाहिँ अहिले यसो बेलुका आइसकेपछि चाहिँ बाजे र बै आउनु होला भनेर चाहिँ भनेको छु, सम्झनाको लागि फोटो खिच्न लागि। बाजेलाई पनि मैले देखाएको छैन नि त। सो त्यही छ, रमाइलो गफ भयो। अब चाहिँ हामी ट्याक्क लगाएर उतातिर जाँदैछौँ, घरतिर भनौँ होइन। मैले कान्छा मामाको भैँसी देखाउँछु भनेर चाहिँ यो भैँसी हो होइन। त्यो पाडो कि पाडी हो दाइ? पाडी हो होइन। अनि ऊ त्यहाँ चाहिँ गोरु छन् होइन, मस्तसँग। ओके, यही छ कान्छा मामाको घर, ऊ त्यो हो। उता चाहिँ दाइको घर, उता चाहिँ जेठा मामाको घर। यस्तो मिठो खाना पकाउनलाई त धन्यवाद दिनु पर्यो के भाउजूलाई, होइन दाइ? तपाईँलाई पनि मासु यति यति मिठो बनाउनु भयो, यति मिठो बनाउनु भयो, पुरै। होइन, यति दामी लाग्यो, केही हुन, यो त स्पेसली यो त यसले त बढाइराख क्या, यहाँको सुन्दरता बढाइराख यसले त। अनि आगोमा पकाएको, वाह रे वाह, क्या बात है। छुट्टै छुट्टै टेस्ट छ क्या यो आगोमा पकाएको टेस्ट।
हेर्ने त आमा बिहान हाल्या रोटा। ल, यिनी खाने?
आगोमा पकाएर टेस्ट नै छुट्टै एक्स्ट्रा भएको क्या। दामी ल। दामी छ नि त, फर्स्ट क्लास। हामी चाहिँ माथि हामी ठुली आमालाई भेट गर्न जाँदैछौँ होइन। सो अब चाहिँ म बाइक झिक्दैछु। ओके, दिपकै जाँदैछ मसँग, दिपकै। अनि हाम्रो दाइ पनि जाँदै हुनुहुन्छ। खासमा हामी कहाँ जान लाग्थ्यौँ रे अघि न? धारापानी होइन? उहाँको घरमा, उहाँ चाहिँ ठुलो बुवा, ठुलो बुवा ठुली आमालाई भेट गर्न चाहिँ म जान लाग्थेँ। अनि तपाईँको चाहिँ तिनवटा छोरा, अरू छ बहिनी छोरी होइन। उहाँ चाहिँ माइलो हुने विदेश, जेठो चाहिँ मलेसिया, कान्छो चाहिँ इन्डिया। माइलोसँग पनि भेट भयो। उहाँ चाहिँ अब कहाँ जान लाग्यो तपाईँ?
म बाबु खोला।
अब चाहिँ भेट हुन्न हाम्रो होइन?
हाम्रो हुन्छ, किन नहोला?
पछि होला, फेरि हाम्रो भिडियो कल अरूहरूमा चाहिँ भेट हुने भयो, तर अब चाहिँ हुँदैन होइन आजलाई, आज भोलिलाई हुन्न। अर्को लटमा हुन्छ। ल, राम्रोसँग तपाईँ जानु होला, बाँकी चाहिँ अब हामी ठुलो बुवा र हामी चाहिँ उतातिर सँगै हुन्छौँ नि। ल हुन्छ ल। यहाँ चाहिँ मलाई एउटा चिज नयाँ लाग्यो होइन, यो रिमोट कन्ट्रोलबाट चाहिँ यो बटन चाहिँ अन अफ हुन्छ कि, यो ट्याक्कै ए दाबेपछि यो अफ भयो, उता अफ भयो, एन्ड then यो दाबेपछि अन हुन्छ कि होइन। सो यसलाई चारवटा बल्ब चाहिँ जोड्न मिल्ने रहेछ। सो यसको कन्ट्रोलर चाहिँ यहाँ रहेछ। मामाले चाहिँ कहाँबाट ल्याउनु भएको अरे? विदेशबाट। कहाँबाट ल्याउनु भएको अरे यो? मलेसियाबाट ल्याउनु भएको रहेछ नि। Phone Max. Nice one. चारवटा, यो चारवटै अफ गरिदिन्छु, यो अन अफ यो गरिदिन्छु चारवटै, तर कनेक्टेड चाहिँ अहिले एउटा मात्रै छ होइन। नाइस वान होइन, खतरा हो नि। मलाई चाहिँ डिफ्रेन्ट लाग्यो क्या। दामी, घर हालेपछि चाहिँ यस्तो टेक्नोलोजी चाहिँ हाल्नुपर्छ, सजिलो कि कहाँ बटन र बटन, विशेष गरी त चिसोमा, चिसोमा को सिरक फालेर बत्ती निभाउन गइरहन्छ भने कि होइन, यस्तो हुन्छ नि चिसोमा। सो that's why यो चाहिँ घरमा चाहिँ राख्दा चाहिँ एकदमै वर्थ it, एकदमै वर्थ it टाइपको लाग्यो। त्यही छ। अब एकछिनमा हामी चाहिँ निस्किने माथितिर, ठुली आमा घरतिर है। फाइनली अहिले चाहिँ हामीले बाइक यहाँभित्र राखिसक्यौँ। हेलमेट यहीँ राखौँ कि भित्र राखौँ, के गरौँ? भित्र राखिदिउँ नि। ल, अब चाहिँ हामी निस्किन लाग्यौँ। सो फाइनली अब हामी सबै जान्छौँ नि माथि नि। ठुली आमा आउने चाहिँ हामी सबै जान्छौँ। एन्ड then माथितिर। एन्ड then खासमा कुरो चाहिँ बाइक चाहिँ माथि घरसम्म जाने नभएको कारणले गर्दाखेरि बाटो बिग्रिएछ भन्नुभयो नि ठुलो बा नि?
हजुर, हजुर।
बाटो बिग्रिएको अरे, त्यही भएर चाहिँ हामीले बाइक राखेर हामी हट्दै हट्दै त भन्नुहुन्छ नि।
फेरि हामी साफा गर्न छौँ, एउटा बाइक लिन साध्य पनि छैन।
ऊ खै, भव्य दाइ खै?
आउनु।
दाइहरू चाहिँ हामी सबै चाहिँ अब हिँड्दै जान लाग्यौँ माथितिर। यतातिर चाहिँ हामी मामा घर जाने, यतातिर सिधा माथितिर चाहिँ हामी ठुली आमाको घर जाँदैछौँ हामी। हिँड्दै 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 कति टाइम लाग्छ भन्नुभयो ठुल्बा?
खासै लाग्दैन, 10 मिनट लाग्ला।
10 मिनट। खै यो बाबु यो समात्दै एउटा।
10 मिनट। हुन्छ हुन्छ, म समातिहाल्छु।
होइन समात्दै समात्दै फेरि है त।
हुन्छ।
ल अब ठुली आमासँग भेटौँ। मैले ठुली आमालाई पहिल्यै सानोमा कहिले देखे देखे जस्तो छु होइन, बिर्सिसकेँ मैले।
हजुर हजुर। ए
अब आज चाहिँ मस्तसँग ठुली आमासँग बस्ने रमाइलो। मम्मीले मलाई फोन गरेर त्यहाँ गएस् ठुली आमालाई नभेटेर नआएस् भन्नुहुन्थ्यो कि मलाई।
ठिक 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 ठिक।
अनि त्यही भएर चाहिँ ठुली आमासँग बसेर भेटेर फोटो भिडियो खिचेर रमाइलो गरेर आज हामीले पुरै रमाइलो गर्छौँ होइन त, पुरै रमाइलो गर्छौँ।
ल ल, हुन्छ गर्छु।
ल अब सिमेट घरै त मेरो अन्त भयो।
हुन्छ।
के के गराउने रे?
के टिकटक सिकटक गरेर हालौँला अनि।
मैले त टिकटक मात्रै गराउन नि, मैले त पुरै ठुलै लामै भिडियो पनि गराइदिन्छु नि फेरि।
हो नि।
अनि मैले के गर्थेँ अरे घरमा?
के गर्ने हो नरहने, भात खाने अनि।
भात पकाउने
ए मम्मी भन्ने अलिक पछिसम्म खाने, दाइ उठ्न गइँदैन फेरि। ए मेरो प्यारो छोरो भन्ने अनि मम्मीले फेरि।
भान्जालाई।
ऊ गइन्छ अहिले सघाउने मन छ मलाई, के गर्ने मन छ भन्ने।
खुट्टा इट्टा मलाई भान्जालाई त्यो इट्टा पोलिकन इट्टा उता सेकिदियो आज अझ क्या
खै होला।
यहाँबाट त्यहाँ गइहाल्यो फेरि।
सो फाइनल्ली हामी चाहिँ ठुली आमाको घर आइसक्यौँ।
आइसक्यो यस्तो पनि गराउँछु त कहिल्यै फेरि बिहा नगराउँला अलिक ट्याक्टु गएर।
कस्तो गराउनु त? ए जस्तो जस्तो छ मान्छे त्यस्तै ओरिजिनलमा गराउने मान्छे फेरि।
हो।
अनि सतीपति गरेर मान्छेले चिनेन भने त के लाग्यो र पछि मैले चिनेन भने त। अनि जस्तो छ मान्छे त्यस्तै गराउने हो के अरे।
हो।
त्यही त।
अन्त फाइनल्ली चाहिँ हेलो गाइस, ल ल उताबाट देखाइदिनु त, ल ल ल ल ल ल यता यता मामाजी यता यता खै त के तपाईँ पनि के?
हामी गाइस, हेलो उता उता, हेलो गाइस, नै के ए म पनि
ओके हेलो गाइस, ल भन्दै ल ल भन्दै हेलो गाइस,
हेलो गाइस,
गाइजहरू
हामी सब यस्तो होइन रमाइलो
हेलो।
ए हो त, म गएर त्यो मस्ती गर्छु यही छ।
के सम्झना हुन्छ नि त। मस्तै वर्ष भइसक्यो।
सम्झनालाई के दिउँ रमाइलो हुन्छ फोटो पनि होइन भान्जा?
बस
त्यही त।
0.5मा छुनु त, यता फ्ल्यास बन्द गर,
कुन रे
यता फ्ल्यास बन्द गर, त्यहाँ उयो पहेँलो हो, 0.5मा छुनु त। नातिनी हौ तिमी, तिम्रो के नाम हो?
आकृति भण्डारी।
आकृति भण्डारी।
लाज मान्छे तिमीले बोल्छौ बोल्दिने हौ?
आ रुइरुइ थाकेको छ, बाबुसित जान पाएन भन्ने।
किन ए
अच्छा
दाइ गइगयो, अब पहिला कता भुल्याइ थिएँ, भुलिएछ।
खत्तम भएन अब कहाँ गए कहाँ गए सघाउने विदेश त गइहाल्छ।
विदेश जाने त उठ्ছি उठ्ছি हुन्छ।
आफैले हो भन्ने
नआउँदै भन्थे हाम्रा बाबा फेरि विदेश गयो, म उठ्ছি उठ्ছি नै भन्थे।
कतिमा पढ्ने नानी?
कति पछि रे,
कतिमा पढ्छौ?
कति पछि गरे भनिदेऊ न।
आज बोल्ने मुडमा छैन मेरो।
आज बोल्ने मुडमा छैन।
के एउटा गाना गाइदिने मामाजी?
एउटा के
हजुर,
गाना जाओस् न त एउटा, ल यस्तो आगोमा ट्याक्क के छ ल गाना, यस्तो यो माहौलमा ट्याक्क ठुली आमासँग भेट भएको, आगो बलिरहेको, क्याम्प फायर जस्तो होस्।
कुन गाना एउटा के अलिकति
होस्।
अर्ग्यानिक
गरौँ अहिले नगरौँ।
अहिले नगरौँ नि अनि।
अस्ति मैले आउने र उता आगो बल्दा बल्दै वारिपारि बस्या बसी टिकटक लाग्यो।
अच्छा हामीले पनि त बनालियौँ त नि, वारिपारि बसे बसे भिडियो गरालियौँ हामीले। अनि
मलाई त यो हात अलिकति चाउरीपन बढिसक्यो मलाई त, यो के गर्नुपर्छ, के हुन्छ भन्छ?
चाउरी परेलाई किन अब फेरि जवानी गर्ने कि के?
जवानी त
नै होइन, यो पाहाडमा मस्त तेरी अब 30 सालकी हो गरे, म 24 सालकी हो। 24 24 25 6 वर्षले जेठ खर्ची भन्न कहीँ पत्याउने जस्ता छौँ त हामी।
6 वर्षले
हुनुहुन्न, तपाईँ त धेरै तन्नेरी देखिनुहुन्छ।
हो। त्यो 30 सालकी, म 24 सालकी, तर कहाँको कुरा कहाँ अन्तर पन्तर छ क्यारे।
होइन, हाम्रो मम्मीलाई लिपस्टिक पाउडरहरू यसो वरपर जाने
गर्नुहुन्छ
नै होइन बाल, अलि जे अलि यताउता भुट्ने भने त अलि उहाँको र यहाँको धेरै फरक हुन्छ क्या,
बेला
हावापानीमा
हावापानीले पनि फरक पऱ्यो होला क्या।
हावापानीले पनि फरक हुन्छ।
त्यस्तो
सुनिरहनु भयो मम्मीले यो भिडियो हेर्नुहुन्छ कि पछि
हो।
मम्मीले हेर्ने भिडियो ठिकै भयो।
हो, त्यो भए ठिकै भयो।
गजब छ। के के भन्न मन छ मम्मीलाई अहिले यहाँबाट?
के भन्नु मन छ? ए के खान्छ नानी, हामी त के खाऊँ र,
पहाडको के छ र?
त्यही हो।
पहाडको के छ र नानी, के छ र?
यहाँ वाइफाई छ कि छैन?
छैन।
म फोन गरिदिन्छु रु। क्या तेरी ठुलोले मासु, तपाईँले मासु खतरा बनाउनुहुन्छ क्या?
नै, त्यस्तो खासै केही गराउँदिनँ। यिनीहरूले अल्छाइ मान्छन्, त्यही होइन।
ए, अल्छाइ मानिकन कटै कटै। मैले त मिठो बनाउनुहुन्छ होला भनेर पुरै छोडिदिनु होला भनेर सोचेँ। तेरी अल्छाइ मानेर?
त्यस्तो के होइन, अल्छाइ मान्छन् यिनीहरूले, कोही ग्वाला गए, कोही घाँस गए, के गए। यिनीहरूले क्या भात सात पकाइन् क्या दाल तरकारी गराइन् भन्छन्, त्यही होइन उनीहरूले अब अल्छाइ मान्ने भए नि यो गराउने, त्यही होइन मलाई।
ए तेरी, मैले त, ए तेरी, ठुली आमा।
गराउँछु गराउँदिनँ। फेरि हमरा त दुःख, दुःख, दुःख खाना गर्ने त।
हँ?
लास्टै दुःख।
खाना बनाउनु दुःख हुन्छ?
खाना त हुइती क्या, हुइती क्या, हुइती क्या गरेर आएको नारन।
लोग्ने त गजबको पाउनु भएको रहेछ, त्यो ट्याक्क बनाएर खुवाउने। हँ?
आजै हो तिमीहरूलाई देखिन।
नत्री गनगन गर्दै हो गराउने फेरि?
न गनगन त गर्नु न, गनगन गर्नु न, गनगन गर्नु न।
सन्तोकी हुनुहुन्छ?
आज त अब मिठो खुवाउँछु भन्ने भयो होला, आजै नमिठो।
तपाईँलाई अहिले एउटा गेम खेलाउँ ल, मलाई यति कुरा गर्नु, मलाई आज एउटा गेम खेल्ने मन लाग्यो, तपाईँ दुईजनालाई बसाएर एउटा गेम खेलाउने मन लाग्यो।
हो?
लुडो, लुडो खेलाउने कि?
जे भए नि अहिले एउटा गेम खेल्छौँ हामीले अहिले।
कबड्डी, कबड्डी।
कबड्डी खेल्ने।
कबड्डी, कबड्डी।
मजा लाग्यो मलाई। खाना साथसाथै अरू मासु साथै अरू के के पकाउनुहुन्छ ठुलुवाले?
ठुलुवाले गरिहाल्नुहुन्छ सबै। हो। सबै गरिहाल्नुहुन्छ, नभए के न के।
गेम खेल्ने मन चाहिँ छैन ठुलुवासँग अहिले?
छ।
रम्सी देखाउनुहुन्न?
छ।
रम्सी देखाउनुहुन्न?
ठुलुवाले साँच्चै है। ठुलुवा।
हजुर।
ठुली आमासँग गेम खेल्ने मन छ तपाईँलाई अहिले?
के गेम खेल्ने हो?
एउटा म जे भए नि गेम खेलाउँछु।
ए, हो र? खै त।
ठुली आमाले हुन्छ खेलिदिन्छु म त भनिदिनु भयो।
त मलाई थाहा छैन त्यो गेमको।
होइन, म गराउँछु नि तपाईँलाई, जसो उफ्रिने पाफ्रिने गराउन बुढो मान्छेले अब हड्डी दुख्ला होइन?
ल।
अरू नर्मली खेल्नुहुन्छ नि?
ल, हुन्छ, हुन्छ।
ल। आज एउटा खतरनाक गेम खेलाउँछु मैले ठुलो बा ठुली आमालाई। सस्पेन्स गेम हो फेरि अहिले म, होइन? सो गेम चाहिँ एकदम लामो गेम हुन्छ फेरि। सो त्यसको चाहिँ पार्ट छुट्टै आउँछ। त्यही छ, अहिले चाहिँ मैले त्यो गेममा तयारी गर्छु एकछिन बसेर है त। दाल यति मिठो छ, सागको त झन् कुरै नगरौँ, मासुको त झन् कुरै नगरौँ। मासु बनाएकोमा ठुला बुवालाई धेरै धेरै धन्यवाद छ।
ल, thank you.
साग र दाल यति मिठो बनाएकोमा ठुली आमालाई धेरै धेरै धन्यवाद छ।
Thank you.
मैले के भन्नुपर्ने रे तपाईँलाई?
भाउजू।
भाउजू। अबदेखि चाहिँ मैले भाउजू नभन्ने होइन, किनभने तपाईँ ओलीकी छोरी होइन?
नानी भने हुन्छ।
कति उमेर? दिदी भने हुन्छ, दिदी भने हुन्छ।
अब दिदी भनौँला म, होइन?
नानी, दिदी। जन्म कति हो?
मेरो 54 साल हो।
दिदी नै हुनुहुन्छ के? ल। सो तपाईँले चाहिँ भात बनाउनु भयो होला।
बनायो भने सबैले।
ल, जे भयो, ल, तपाईँलाई पनि ल धेरै धेरै पस्केर दिएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि हामी खाइदिएकोमा त झन्, हामी खाने मान्छेलाई त झन् अब के भन्नु, के अरे, सुन्नेलाई सुनको माला, भन्नेलाई के होइन, भन्नेलाई फुलको, सुन्नेलाई सुनको माला।
भुन्नेलाई फुलको माला, एक घन्टा, एक कथा बेखिन्डु जाला। भुन्नेलाई गुरु गुरु आउला।
बास, त्यस्तै हामीले आज यहाँ ठुली आमाको घर आएर हामीले यस्तो मिठो खाना खान पाउँदामा म पनि सौभाग्य भएछु फेरि अहिले।
ल, ठिक छ, ठिक छ।
अब चाहिँ हामी खानाको इन्जोय गर्छौँ, अब एकछिनमा गेम खेल्ने हो।
ओके।
त्यति छ ल। ओके। सो फाइनल्ली अब चाहिँ हामी सुत्न लागिसक्यौँ होइन। एन्ड then ठुलो बुवा ठुलो आमाको घरमा छु म। And see this, totally it's a wooden one के। सो यहाँ चाहिँ पुरै काठकै घर, यस्तो वाउ साला मेमोरिज भयो कि होइन। सिमेन्टको घरमा सुत्दा छुट्टै आनन्द आउँछ नि, काठको घरमा सुत्दा पनि छुट्टै मजा आउँछ। हिजो म कान्छा मामाको घरमा माटोको घरमा सुतेको कस्तो न्यानो टाइपको थियो कि होइन कान्छा मामा। अनि अघि चाहिँ हाम्रो अहिले भागी दाइ र हाम्रो दिपके चाहिँ घर गइहाल्यो, किनभने चाहिँ भागी दाइको चाहिँ औषधि खानु छ। यहाँ चाहिँ हामी कान्छा मामा र म चाहिँ अब सुत्दैछौँ। त्यही छ, एकदमै यति रमाइलो भयो, गाना गाइयो, गेम खेलियो होइन, छुट्टै छुट्टै मेमोरी भयो होइन। एन्ड then माथि चाहिँ हाम्रो बहिको चाहिँ बाजेसँग भनौँ न, बाजेसँग चाहिँ भेट भएन, किनभने चाहिँ म त्यहाँ गएन। बेलुकातिर आएर भेट्ने कुरो थियो, त्यति बेला चाहिँ बाजे चाहिँ खोला जानुभएको थियो, त्यही भएर अलिकता बाजेसँग भेट नभएको, जस अरूसँग सबै अलमोस्ट सबैसँग भेट भयो होइन। त्यही छ, एकदमै इन्ट्रेस्टिङ रमाइलो भयो। भोलि बिहानै उठेर फेरि अब खलङ्गा जानु छ नि त। सो त्यही छ, एकदमै रमाइलो भयो, एकदमै यो मोमेन्ट चाहिँ एकदमै मेमोरेबल भयो होइन। सो खुसी लागेको छ कि जे होस् क्यामेरामा क्याप्चर भएको छ this time.
ओके, त्यति भन्दै good night, see you at next another vlog. So till then, keep loving, keep watching. So okay, bye bye, good night guys.